Hello everyone, welcome to my new vlog. आज चाहिँ म तपाईँहरूलाई गाउँघरमा घाँस काटेको देखाउन जाँदैछु। अहिले चाहिँ हामी घाँस काट्न जाँदैछौँ बारीतर्फ। देख्न सक्नुहुन्छ दुईजना अगाडि जानुभएको छ भने म पछि पछि आउँदैछु। जुन अस्ति नै को भिडियोमा सुँगुरको चारो खोज्न आएको थिएँ म यो ठाउँमा, आज म यही ठाउँमा घाँस काट्न आउँदैछु। तपाईँहरूलाई जानकारी गराएँ मैले। अम्लिसोहरू छ यतातिर, यस्तो घाम लागिरहेको छ पालि चाहिँ। हाम्रोपट्टि चाहिँ अलिक घाम लागिरहेको छैन। तपाईँले देख्न सक्नुहुन्छ उहाँ चाहिँ एकदम घाँस काट्दै उहाँको मनको भावनाहरू चाहिँ पोख्दै हुनुहुन्छ, एकदम मिठो गाउनुहुन्छ, स्वरको धनी हुनुहुन्छ उहाँ।
कायम तो हो गई है तेरी याद की तरह तुझे याद कर मरने तलक रहेगी, मरने तलक रहेगी तो रात की तरह तुझे याद कर लिया है, याद की तरह।
सन्जु सोल्टी भारी पुग्यो? ए कति बेला पुग्छ? घाँस भन्दा चाहिँ सुन्नु नि तल्लोमा।
फाइनल्ली साथी हाम्रो चाहिँ भारी पुगिसकेको छ। अहिले एउटा भारी यहाँ छ भने एउटा भारी माथि छ, यहाँबाट देखिँदैन। हामी चाहिँ अहिले बारीमै छौँ अझै पनि। मैले चाहिँ पुस्ते खने, पुस्तेकी आमा होइन तर पुस्ते खने। अनि अहिले गीत गाउने गुनगुनाउने मान्छे चाहिँ उहीँ हो, स्वरको धनी। उहाँको घाँटीमा चाहिँ सरस्वती बसेर बस्नुभएको छ।
भिडियो बनाइराख्नु भएको थियो हो।
भाइ अझ अवस्था अझै पनि
होइन नजाओस्, अहिले फेरि भारी बोक्नु सकिँदैन उकालोमा।
सकिँदैन। फाइनली हामी चाहिँ अब घरतिर लागिसकेको छौँ भारी बोकेर। म चाहिँ बाटोमै छु भारी नबोकेर। सो गाइज, आजको लागि यति नै। म तपाईँहरूमाझ अरू अरू भिडियोमा नयाँ नयाँ कन्टेन्टको साथ आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।